देख्नुहुनेछ र लाइभ प्रसारणको लागि हाम्रो नमस्ते सुर्खेत मिडिया मार्फत
धेरै बाधा आइराखेको छ हामीलाई। प्रत्यक्ष प्रसारणको लागि केही समय हामी इन्टरनेटलाई कुरिरहेका छौँ।
लाइभ
विष्णुको प्रहारलाई यहाँ ब्लक गर्ने अवस्थामा रहेका छन्। यो अवसर सरोज बर्दुवा सुरेन्द्र
प्रसारण भइरहेको छ।
स्पाइक जानी आउने प्रयास गरिरहेका छन्। यो सँगै कोसीको लागि अङ्क प्राप्त भएको छ। 2-1को स्थिति। विष्णुको सर्भिस अब धेरै नै छ इन्टरनेटको समस्या। नेटवर्क प्रब्लम छ, त्यसको पछाडि पाइरहेको त्यति बेला स्पाइक माथि बेला सर्भिस गर्न खोजिरहेका थिए उनी। त्यति बेला रातो जर्सीमा सजिएको छ एफएफ छ भने ब्ल्याक व्हाइटमा हामी देखिरहेका छौँ कोशी प्रदेशलाई विशिष्ट खेल हुने आकलन गरिएको छ।
बेसी बेसी पढेको काल
सर्भिसमा रहेका छन् अब सुरेन्द्र केसी। मा 3-2को अवस्था। सरोज शून्य छ विष्णुबाट। शानदार शक्तिले भरेको प्रहार छ बारम्बार कोसीको लागि अर्को सफलतापूर्ण। 4-2 सर्भिसमा समस्या देखिएको यो सँगै एफएफलाई अङ्क प्राप्त छ। 3-2को स्थिति। पहिलो सेट हामी देखिरहेका छौँ। केही पानीको समस्या छ, बर्खायामको समय छ, त्यो हिसाबले पनि केही चुनौती भोग्नुपर्नेछ दर्शक महानुभावहरू। र हिजो रोक्नु खेल क्रमश खेल रहनेछ।
ले हुने का चार लाने नानी
आज समयले साथ दियो भने लगातार पाँचौँ खेल, पाँचवटा खेल समाप्त हुनेछन् आज। सन्तोष महता सर्भिसमा, शैलेन्द्र यादव केही प्रयासमा छन्, फल उठ्न खोजेको छ। रूपेन्द्र गैरीको फल लिडमा छ अहिले बेला कोशी प्रदेश 5-3को अवस्था रहेको छ।
कता छ रे यार
सर्भिसमा समस्या, तिनवटा सर्भिसतिर समस्या झेलेको छ कोशी प्रदेशले। सुधार्नुपर्ने हुन्छ, सर्भिस आफ्नो नियन्त्रणमा राख्नुपर्ने हुन्छ। सहज छैन एफएफ विरुद्धको खेल खेल्न। र एफएफलाई पनि पछिल्लो समयमा कोशी विरुद्ध खेल्न सहज छैन, कोशी पछिल्लो समयमा लडेको छ। शैलेन्द्र यादव प्रयास रहनेछन्, यो पनि सफल। मध्य प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने शैलेन्द्र यादव यसपटक भने कोशी प्रदेशबाट उनी हामी देखिरहेका छौँ उनलाई। 6-4को स्थिति। सरोज केही त गर्नुपर्ने हुन्छ।
हजुर।
चेक गर्नु नै कमेन्ट गर्नु अर्कै आउँछ कि हेरेर राख्नु। अब 7-5को स्थिति रहेको छ। सुरेन्द्र शक्तिले भरेको प्रहार छ सुरेन्द्र केसीबाट, शानदार छ। हामी हेरिफेरि हेरेछौँ, यो प्रहार निकै शानदार थियो, शक्तिले भरेको प्रहार।
ठिक छ, ठिक छ,
सर्भिस अब रूपेन्द्र गैरी रहनेछन्। यो पहिलो सेटको खेल
ठिक छ।
एकदम डाउनमा राख्छु होला यहाँ पनि, क्वालिटी नगए पनि निजासले भनेर हालिरहेको छु। नारायण सरलाई फोन गर न, सर पुग्नुभयो क्या हो? सरले 9 बजे भन्नुभएको थियो, ज्यादै गरेँ।
खेल्नु छ 9 बजे भनेको आज हामी आज सबै खेल्नु हामी बिहान 7 बजे उठायो नि त हामीलाई। लगातार अङ्क प्राप्त गर्न सफल छ कोशी प्रदेश।
6 बजेसम्म ठिकै थियो।
हो यो अघि उठिरहेको हामी 7 बजे।
अँ, 6 बजीसम्म चलिरहेको थियो।
सुरेन्द्र केसी चुन ब्लकको बिचबाट उनी प्रहार गरेका छन्। यो सँगै अङ्क प्राप्त 2 अङ्कले पछाडि छ अझै एफएफ। सुरुवाती 2 अङ्कले अग्रता कायम राखेको छ कोशी प्रदेशले। कप्तान महेन्द्र श्रेष्ठ अब सर्भिसमा रहनेछन् एफएफको लागि। केही प्रयासमा रमन मनोजको सेटिङ हुनेछ। रमनलाई शैलेन्द्र के प्रयासमा थियो, त्यो प्रयास सफल हुन सकेन। 8-9 को खेल छ। यसपछि लगत्तै नेपाल फुटबल क्लब र भगवतीमाई बिचको खेल रहनेछ, जहाँ 3 भारतीय खेलाडीहरू समेत भगवतीमाई मैदानमा उत्रिनेछ आज। त्यसै गरी त्रिभुवन आर्मी क्लबका सुनिल बोहरा र योभन्दा गर्दा विष्णु बस्नेत ब्लक भएका छन्। यहाँ शक्तिले भरेको प्रहार गर्न खोजिरहेका थिए, उनी ब्लक भएका छन्। यो त आवश्यक थियो एफएफको लागि। लगातार सर्भिसमा महेन्द्र सुरुवाती अग्रता कायम राखेको थियो। यहाँ योभन्दा गर्दा रमनबाट पनि प्रहार भएको छ। पुनः आफ्नो अग्रतालाई जोगाउन खोजिरहेको छ कोशी प्रदेश। विष्णु रहनेछन् अब सर्भिसमा। उनको जम्प सर्भिस हामी देख्नेछौँ। विष्णु, सुरेन्द्र, वाउ, सुरेन्द्र केसीबाट यो आशा थियो एफएफलाई, विश्वास थियो। शक्तिले भरेको प्रयास उनीबाट निकै शानदार आक्रमण। स्पाइक बाहिर उनीबाट केही गल्ती, केही त्रुटि, यसको फाइदा एफएफलाई हो भने एफएफ लिडमा छ 1 अङ्कले। सुरुवाती केही अङ्कमा अग्रता कायम राखेको थियो कोशीले, अब भने केही चुनौती थपिएको छ। सर्भिसमा सुरेन्द्र बर्देवा यो अवसरलाई कभर गरेका छन्। 2 अङ्कले अगाडि बढेको छ भने एफएफ खेल राउन्ड रोबिनको आधारमा खेल खेलाइनेछ। सबैले सबैसँग खेल खेल्नुपर्ने हुन्छ। र हिजोको पहिलो खेल, यस प्रतियोगिताको पहिलो खेल चाहिँ गण्डकी प्रदेशले जित निकालेको थियो। वाउ, यो बचाउ गरेका छन्। दोस्रो अभ्यास हुनेछ अब अन्तत सफल रमन पनि। मौसम चिसो छ।
अझै नै अझै छ।
सर्भिस र कोशी प्रदेशले तिनवटा सर्भिस रिटर्न गरेको छ अहिलेसम्म। समस्या सन्तोष सर्भिसमा भने अवसर शैलेन्द्र यादव के प्रहारमा थियो उनी। राजकुमारको ब्लक रोक्ने अभ्यासमा रमनलाई पनि रूपेन्द्र गैरीले रोकिदिएका छन्। यो ब्लकसँगै एफएफ अगाडि बढेको छ भने यो अवसर थियो। मनोजले के सेटिङ गरेका थिए रमनलाई, तर उनी पनि ब्लक भएका छन्। 14-11 कन्टिन्यूमा छ, लगातारमा छ, अङ्कमा छ शैलेन्द्र। उनी गल्ती गर्न पुगे, केही प्लेसमेन्टमा थिए, त्यो प्लेसमेन्ट सुखद हुन सकेन शैलेन्द्र यादवको लागि। एफएफ केही सेटिङमा छ, केही कुटनीति केही रणनीति अपनाउँदैछ आफ्नो टिमको लागि। सन्तोष महतो अब सर्भिसमा रहनेछन् लगातार देखिरहेको छ, हामी फर्म रहेको छ।
सुरुवाती केही अग्रता कायम राखेको थियो कोशी प्रदेशले भने अब भने 4 अङ्कले पछाडि छ। केही चुनौती समस्या थपिएको छ। अब अझै पनि स्पाइक अब थोरै टाइम लिनुपर्छ पर्ने हुन्छ, केही समय लिनेछ अब कोशीले पहिलो टाइम आउट कोशीको लागि। त्यो ब्याकको हाल्यो भने के त सात बिस्नुमा गयो भने त यस्तो हावाको लग्यो त्यसो गरेर उसको खस्नु भनेको टाइमको खेल हुन्न कि, किन भन्दाखेरि अब आउँदो छ नि त, पानी त पनि पर्न सक्छ।
होइन, यस्तो हो के अरे, हाम्रो पनि कहाँ 6 बजीसम्म चलिरहेको थियो।
यहाँ त अब त गेम बिहान हुनसक्छ क्या सर।
अनि ठ्याक्कै मेन्डिङको उसले रुखले फाइबरै फालिदिएर रहेछ कि
हो त्यो भयो त, प्रकृतिको त भयो त, त्यो अर्को लागेन त्यो ब्याक
फेरि उता फेरि फोन पनि लाग्दैन, लागेको छैन फेरि।
त यो ग्राउन्डमा अहिले केही राहत मिलेको छ कोशीको लागि। 12-16को अवस्था रहेको छ।
खदाङमा पुलिसलाई कन्ट्याक्ट गरेर साथीलाई कन्ट्याक्ट गराएर।
फेरि तपाईँहरूको हेर्नु छ नि त, धेरै त तपाईँको टिम छ नि त, अफिसमा सहज भयो क्या, उहाँ एक्लै के आउँदो रहेछ। राजकुमार स्पाइक चालीमा उनीबाट केही आशा थियो। महेन्द्र ब्याक पास गर्न खोजिरहेका थिए उनी। यो पहिलो टेक्निकल टाइम आउटले केही आशा दिलाएको छ कोशीको लागि। 3 अङ्कले पछाडि छ अझै पनि केही फल समस्यामा
Atas
कोशी पुनः लगातार अग्रता प्राप्त छ एफएफको लागि 18-13 अङ्क। यसपछि आजको उत्कृष्ट खेल रहनेछ अनुमान छ कस्तो रहला Nepal Police Club versus Bhagwati Mai Dailekh तेस्रो खेल रहनेछ। अब सरोज राजकुमार यो अवसर कोशीको लागि। अब विष्णु उनको स्पाइक फेरि बाहिरेको छ। 19-13 आफ्नो अग्रतालाई कायम राखेको छ एफएफले। शैलेन्द्र प्रयासमा थिए सरोज, त्यति सहज हुन सकेन। सर्भिस राइट रहेको छ, के कन्फ्युजनमा थिए राजकुमार, कन्फ्युजन भएका छन्, रोकिरहेका छन्। के माहौल शान्त बनाउन खोजिरहेका छन् महेन्द्र श्रेष्ठ कप्तान आफ्नो टिमलाई। अब राजकुमार स्पाइक विष्णु रोक्ने प्रयासमा थिए उनी। सरोज सर्भिस बाहिर, मैले सरोजको नाम त लिएको थिएँ तर उनीबाट यो आशा थिएन, यो यस प्रकारको गल्ती उनीबाट छुट्दैन। खेलाडी परिवर्तन मनोज शैलेन्द्र यादव परिवर्तन भएका छन्।
10 नम्बर
नभए पाला रे यो त अनुभव छ उनमा निकै एउटा एफएफका अनुभवी र सिनियर खेलाडी हुन् महेन्द्र, त्यो अनुभव त उनीमा छँदैछ, त्यो प्रयोग गर्ने गर्छन् विवेक। रूपेन्द्र सर्भिसमा अब विष्णुबाट यो प्रहार यहाँ हो। सन्तोषबाट प्रहार सँगै एफएफलाई अङ्क 22-17 अङ्क। यो पहिलो सेटको खेलमा निकै सहज रूपमा अगाडि बढेको छ एफएफ कोशी विरुद्ध। जुन सुरुवाती त खेल खेलेको थियो कोशीले, के समस्यामा परेको हो भने रमन यो अभ्यास, यो प्रयास अब बाघमा राजकुमार, यो प्रयास पनि सफल गरेका विवेक लगातार अङ्क प्राप्त एफएफको लागि 23-17को स्थिति रहेको छ। पहिलो सेटको अन्तिम अङ्कमा पुगेको छ। एफएफ जितको नजिकमा छ। विष्णुबाट शक्तिले गरेको प्रयास 18-23। सुरेन्द्र बल नियन्त्रणमा छ, एफएफको लागि अवसर हुनसक्छ। अब सुरेन्द्र केसी प्रहार भएको छ, तर हुन अभावै बल हुन पुगेको छ। सेट पोइन्टमा छ, पहिलो सेट पोइन्टमा सर्भिस बलिराम छन्, बलिराम चौधरीको ठाउँमा सर्भिस सिरक केसीबाट
छैन।
तपाईँ हेर यहाँ टपिन्छ अब।
हेलो, खुल्ला पुरुष फुटसल तर्फ।
अनि मौका दैछ।
हेलो, खुल्ला पुरुष फुटसल तर्फ।
अनि मौका दैछ।
हेलो।
त्यसै गरी पहिलो अङ्क प्राप्त गरेको छ कोशी प्रदेशले, दुई अङ्क प्राप्त गरेको छ, माफ गर्नुहोला, लगातार अङ्क प्राप्त छ कोशीको लागि। मनोज घिमिरे सर्भिसमा चलाउने राजकुमार यो शक्तिले गरेको प्रहार उनीबाट उनले अङ्क ल्याउन सफल छन् राजकुमार निरौला। त्यो प्रहार थियो, ब्लक भएका थिए उनी, तर निकै शक्तिले भरेको प्रहार थियो। त्यो ब्लक भने निकै बाहिरको छ सीमारेखाभन्दा। विष्णु पनि उही लयमा छन्। विष्णु पनि के कम त्यो प्रहार देखाउनु छ उनीबाट पनि, शक्तिले भरेको प्रहार उनीबाट देखिरहेका छौँ। विष्णु बस्तीबाट कोशी प्रदेशका कप्तान विष्णु अब आफै सर्भिसमा रहनेछन्। सुरुवाती पहिलो सेटमा केही अग्रता कायम राखेको थियो कोशीले भने दोस्रो सेटमा पनि केही अग्रता कायम गरेको छ। यसलाई जोगाउनु पर्ने हुन्छ। 2-0 स्थिति रहेको छ। अब इन्टरनेटको समस्याको कारणले गर्दा निकै समस्या छ दर्शक महानुभावहरू, अपडेट गर्न भोइस अपडेट गर्न सकिरहेको छैन तपाईँहरूको माझमा, यसको लागि माफी चाहन्छौँ हामी। हामीलाई करेक्स नेपालले इन्टरनेटको सेवा प्रदान गर्नुभएको छ। करेक्स नेपाल पनि हार्दिक आभार प्रकट गर्छौँ। सरोजकै प्रयासमा थिए भन्दै गर्दा उनको प्रहार त्यति सफल हुन सकेनन्। सार्वजनिक स्थिति रहेको छ। राजकुमार विष्णु त थिए, मनोज पनि त्यही थिए ब्याकमा। कन्फ्युजन भइदियो त्यसपछि खेलाडीमा। राजकुमार पनि एफएफका निकै अनुभवी खेलाडी हुन्। समस्यामा यस प्रकारको गल्तीले त कोचलाई समस्या बनाउन सक्छ। केही सुरुवातीमा केही आशा दिलाउन खोजिरहेको छ कोच, तर रनर्स आफ्नो तल भएको छ। लगातार राजकुमार, शैलेन्द्र यादव, मध्य प्रदेशको सान शैलेन्द्र यति बेला कोशी प्रदेशबाट हामीलाई देखिरहेका छौँ। शक्तिले भरेको प्रयास उनीबाट। सरोज यहाँ ब्लक भएका छन्। यो त आवश्यक थियो कोशीको लागि। 6-4 को अवस्था रहेको छ। यो प्लेसमेन्ट रहेको थियो। अब शैलेन्द्र विष्णुबाट नियन्त्रण, दोस्रो प्रहार, अब के आशा छ? वाउ, अन्त अब सरोज अब ब्याकबाट प्रहार गर्नेछन् विष्णु महेन्द्र। अब यसको शैलेन्द्र यादव, अब ब्याकबाट सुरेन्द्र केसी, यो बचाउ गरेका छन्। यहाँ वाउ, निकै लामो र्याली हामी देखिरहेका छौँ। अन्तत सरोजबाट किल भएको छ। सरोज बर्दिया निकै लामो र्याली पश्चात अन्ततः एफएफले यो अङ्क प्राप्त गर्न सफल भएको छ। 5-6 स्थिति रहेको छ। यो अग्रतालाई कोशीले जोगाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। शैलेन्द्र, यस प्रकारको स्पाइक आवश्यक छ कोशीको लागि। शैलेन्द्रको सर्भिस, राजकुमार विष्णु टच आउट भएको छ। 6-7को स्थितिमा पहिलो सेट एफएफलाई सहज भएको थियो भने दोस्रो सेट कोशी प्रदेश एक अङ्कले आफ्नो अग्रता कायम राखेको छ। अब सर्भिसमा रहनेछन्।
वाला।
वा लेफ्ट स्पाइक थियो विष्णुको, सफल छन् उनी। कोशी प्रदेशको सान पूर्व होस् चाहे पश्चिम होस्, उनी नेपालको जुनसुकै कुना पनि उनको डिमान्ड हुने गर्दछ।
ए ठिकै छ।
बजारमा रहन्छ, खेल्छन् भने र आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर छाप छोड्छन्। पछिल्लो टिममा सन्तोष आफ्नै रिसेप्सन आफ्नै स्पाइक गर्न खोजिरहेका थिए। फेरि सहज हुन सकेन। अब विष्णु, वाउ, यो बल क्रस हुनेछ अब कोसीको लागि। अब विष्णुलाई यो बल सहज हुन ब्याककोर्टमा प्रहार गरेका छन् उनले, हुन त हुनु नै थियो। आफ्नो सन्तुलनलाई बिस्तारै कायम राख्न खोजेको छ कोशी प्रदेश। र भलिबल जगतमा केही राम्रो गरेर केही गुणगान गाउन खोजेको थियो कोशीको लागि, तर त्यति सहज बन्न सकेन। दुर्भाग्यमा पछिल्लो समयमा एफएफले कमजोर प्रदर्शन गर्दै आएको छ र उपाधि विहीन हुन पुगेको छ र बिस्तारै आफ्नो लयमा फर्किन खोजिरहेको छ कोशी प्रदेश। एफएफ पनि खेलको टुर्नामेन्टमा फर्किन खोजेको छ एफएफ। यङ स्टारले भरिँदैछ अब एफएफ पनि। मनोज सर्भिसमा, सुरेन्द्र, यस प्रकारको गल्ती त सुरेन्द्रबाट आशा थिएन। कोशीले यो अङ्क प्राप्त गर्न सफल छ। मनोज लगातार सर्भिस दोस्रो सेटमा भने अब केही अङ्कलाई अगाडि बढाएको छ कोशी प्रदेशले। अब सुरेन्द्र यसपटक भने प्लेसमेन्ट हुन पुग्यो उनीबाट, केही अङ्कले पछाडि थियो, त्यो हिसाबले पनि अङ्क त निकै आवश्यक छ, निकै महत्त्वपूर्ण हालेको छ अब
बाइकवाला नगर्नु, बाइकवाला।
नम्बर रोकेका छन् फल नेट भाइलेस भएको छ। यसै यो सँगै कोशीलाई अङ्क प्राप्त छ।
यो दोस्रो सेटको अङ्क कोशी 12, नेपाल एपिएफ क्लब 8। पहिलो सेट एपिएफ क्लबले नेटको विरुद्ध 25 अङ्कबाट खेल भएको छ।
सर्भिस रहेको छ। अब सरोज बर्देवाबाट प्रहार रहनेछ। दोस्रो प्रहार उनी अभ्यासमा थिए।
यस पछाडिको खेल
वाउ, साँच्चै नै लोभलाग्दो छ, शानदार छ उनीबाट।
भगवती माई दैलेख र नेपाल पुलिस क्लबको बिचमा हामी खेल सञ्चालन गर्नेछौँ।
यस प्रकारको स्पाइक त उनीबाट अपेक्षा पनि छ टिमको लागि।
तसर्थ दुवै टिमका आदरणीय खेलाडी साथीहरूलाई यो रिपोर्टिङको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दोस्रो प्रहार गरेका थिए सरोज बर्देवाले।
अनि नेपाल पुलिस क्लबको टिमलाई देखिरहेको छैन, तसर्थ रिपोर्टिङको निम्ति सम्पर्कमा आइदिनु हुन म अनुरोध गर्दछु।
राम्रो आक्रमण गरी यो त
Nepal police club
समस्यामा कोशी उही गल्ती गर्दैछ पुनः। सुरुवाती
स्कोर 10-12, 10-12।
अग्रताको अङ्कलाई गुमाउन मुस्किल परेको छ कोशीलाई। खेलको स्थिति हेर्ने भने भित्र गर्नुपर्ने हुन्छ। शैलेन्द्र उनीबाट पनि यो यस प्रकारको स्पाइक त केही अपेक्षा गरेको छ टिमले।
यो दोस्रो सेटको पहिलो टाइम आउट नेपाल एपिएफ क्लबबाट र हालसम्मको स्कोर कोशी प्रदेश 14 छ भने नेपाल एपिएफ क्लब 10।
मेरो
नेपाल पुलिस क्लबका खेलाडी तथा अफिसियल साथीहरूलाई रिपोर्टिङको निम्ति म हार्दिक अनुरोध गर्दछु। र दुवै टिम तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज मौसमले पनि साथ दिएको छ, तसर्थ यो समयको पाबन्दीलाई विशेष गरी ध्यानमा राखेर यहाँहरू बाहिर नै वार्मअप सेसन सकाएर तयारी अवस्थामा रहिदिनुको निम्ति म हार्दिक निवेदन गर्दछु।
आफ्नो अग्रतालाई अगाडि कायम राखेको छ त्यति बेला कोशी प्रदेश। केही डिफ्लेक्सन भएको छ। वाउ, यो चाहिँ लक्की बल थियो कोशीको लागि। सर्भिस जालीबाट डिफ्लेक्सन भएर
15 वर्ष।
Point 15-10, कोशी 15, एफएफ 10।
एफएफको मैदानमा कन्फ्युजन पैदा भएको छ एफएफको लागि। पुनः रूपेन्द्र पनि ब्लक भएका छन्। वा आफ्नो केही कमजोरीलाई सुधार्दै कोशीले केही स्ट्रङ पोइन्टलाई समातेको छ। त्यो बेला ब्लक 6 अङ्कले अगाडि छ। अब भने सरोज उनी पनि ब्लक। यस प्रकारको स्पाइक, यस प्रकारको ब्लक कोशीको लागि। वाउ, दोस्रो खेलमा फर्केको छ कोशी प्रदेश। पछिल्लो टुर्नामेन्ट हेऱ्यो भने योभन्दा अगाडिको टुर्नामेन्टमा र केही समय अगाडि गण्डकी प्रदेशले विभाग विरुद्ध उत्कृष्ट खेल खेलेको थियो र विभिन्न उपाधि पनि जितेको छ। तर पछिल्लो समयमा कोशी प्रदेशले पनि आफ्नो लयलाई समातेको छ। हामी देख्न सक्छौँ संस्था कप रोल्पा, सिन्धुपाल्चोक तोप 21 यस्तै विविध टुर्नामेन्टहरूमा आफ्नो लयमा देख्न सक्छौँ कोशी प्रदेशलाई। त्यसै गरी मणिबन्ध भलिबल क्लब पनि उत्तिकैमा छ। यसपटकको उपाधि चाहिँ भन्न सक्ने अवस्था छैन। यो भन्दै गर्दा पुनः सफलता, अर्को सफलता कोशीको लागि। 18-10 को स्थिति रहेको छ। निरूप बस्नेत, अब राजकुमार, यो शक्तिले भरेको प्रहार रहेको थियो, ब्लक भएका छन्। यहाँ सरोज अन्तत उनी सफल भएका छन्। निकै लामो सङ्घर्षको बावजुद केही ढिला बाटो त्यहाँ। 11-18 अङ्क।
हालसम्मको स्कोर अङ्क तालिका अनुसार नेपाल एफएफ 11, कोशी 18।
केही सङ्घर्ष, केही चुनौती थपिएको छ एफएको लागि। राजकुमार, अब शैलेन्द्र, कति भयो? सरोज ढिला खेल्ने सङ्केत गरेका थिए तर
स्कोर 19-11, कोशी 19, एफएफ 11।
यो बल क्रस भएको थियो।
हर झुम कचरा ताने काल
व्यक्तिबाट कुनै पनि रमाइलो सङ्केत
आवडा कि नाजो कर पदाम पुटु मेज
12-19 अङ्क। यतिमा छ अर्को आउँछ र खोइ। शैलेन्द्र यादव यति बेला सर्भिस बलमा छन् कोशीको लागि। यो अङ्क पुनः अर्को अङ्क प्राप्त भएको छ। दोस्रो सेटमा भने निकै फितलो खेल खेलेको छ एफएफ, निकै समस्यामा परेको छ।
जुन हर चावज मारा सिकेर आज गन्दगी लाएर
पहिलो सेट त सहजै रूपमा जित निकालेको थियो। दोस्रो सेटमा भने खेलमा फर्केको छ, आफ्नो लयमा बगेको छ कोशी प्रदेश, समस्यामा पारेको छ एफएफलाई।
पुलिस क्लब गिजाले
शैलेन्द्र यादवको सर्भिस बल यति बेला भने जाली बाधा बनिदिएको छ शैलेन्द्रको लागि। दोस्रो प्रहार, अब विष्णु उनी अब ब्लक भएका छन्। विष्णु रिसिभरमा कुनै थिए तर ब्लक भने पनि ब्लक भएका छन्।
प्रयास 7 अङ्कले निकै फराकिलो अङ्कले आफ्नो अग्रतालाई कायम राखेको छ कोशीले। यो वा सन्तोष र महेन्द्रको जोइन्ट ब्लकलाई चिर्दै बेला 22 अङ्क प्राप्त गर्न सफल छ कोशी प्रदेश। खेलाडी एमपिएस हामी देखिरहेका छौँ। समस्यामा त्यो सेटिङ गर्न चाहन्थे सन्तोषलाई, त्यति सहज बन्न सकेन। फितलो खेलसँगै
Player substitution by APF, number 14 out, number 12.
Santosh Rana मैदानमा प्रवेश गरेका छन्।
और काल रेफ्री त पा पा किन पाँचमा पा ये आयल खेलाडी रेफ्री जिसी ना खेर
22 सरोज उत्कृष्ट बचाउ रमनबाट विष्णु ब्याक प्रहार गर्न खोजेका थिए, बन्द प्रयासको स्थिति रहेको छ।
कतार के पागल रमा रे।
त्यो घेर्न आएको होला त बस्नेबाट शक्तिले भरेको प्रहारसँगै दोस्रो सेटको सेट पोइन्टमा पुगेको छ यति बेला
6 नम्बरे बनाए छिटो थुली ज्याले।
Player substitution by APF, number
एक सर्भिस न गाम
एफएफले आफ्नो लयलाई परिवर्तन गरेको
11 out, number 12.
हे
छ। यो दोस्रो सेट भने केही कमजोर प्रदर्शन गरेको छ। सन्तोषबाट पनि त्यो आशा थियो, तर त्यो भएर अपेक्षा हुन सकेन र दोस्रो सेट भने कोशी प्रदेशको लागि।
खुसी
पहिलो सेट एपिएफ जित्यो, दोस्रो सेट कोशी। खेल चाहिँ रोचकले चाहिँ।
हेलो।
कोशीको लागि पहिलो अङ्क प्राप्त भएको छ। तेस्रो सेटको खेलमा पनि सुरुवाती अङ्क प्राप्त गर्न सफल भएको छ। सुरेन्द्र केसी केही प्रहारमा छन् उनी। शैलेन्द्र यादव उत्कृष्ट प्रहार उनीबाट छ भने यो अवसर हुनसक्छ एफएफको लागि। बचाउको अभ्यासमा छ उनी। केसी अङ्कता निकै सफल भएका छन्। समान अङ्क दुवै टोलीको लागि सुरुवाती अग्रता कायम राखेको थियो कोशीले पहिलो सेटमा पनि र खेल गुमाएको थियो भने दोस्रो सेटमा पनि आफ्नो अग्रतालाई जोगाउँदै दोस्रो सेट पनि निकै सहज 15 अङ्कको विरुद्ध दोस्रो सेट आफ्नो पक्षमा जित निकाल्न सफल भएको छ। दोस्रो सेटको खेलमा दुवै टोलीहरू सङ्घर्ष गर्नेछन्। नरेश पातली यसपटक हामीले उनलाई देखिरहेका छौँ। उनी स्पाइकर हुन्, तर यसपटक हामी उनलाई डिफेन्डरमा लिबरोमा देखिरहेका छौँ नरेश पातलीलाई।
अलिक आराम
कोशी सर्भिसमा समस्या बाधक बनिदिएको छ जाली, उनको लागि समान अङ्क 2 बराबर रहेको छ। सुरेन्द्र केसी शक्तिले गरेको प्रहार छ आफ्नो बस्नेतबाट कोशीको आफ्नो लयमा छ, यो लयलाई गुमाउन चाहँदैन अब। राजकुमार ब्याकपासलाई सदुपयोग गर्न खोजिरहेका थिए। अब रमन यो नियन्त्रणमा छ। सन्तोष राणा सरोज बर्दिवा आफ्नो आइक्यू प्रयोग गर्नेछन्। वा यो त आवश्यक थियो, ठुलो विवेक प्रयोग गरेका छन् सरोजले।
स्कोर 3 बराबर। दुवै टिमले आफ्नो पक्षमा एक एक सेट आफ्नो पक्षमा पार्न सफल भइसकेको छ।
बाँकीमा नयन भयो अब के बसिराख्नु।
आदरणीय दर्शक महानुभावहरू, सुप्रभात, नमस्कार।
र तेस्रो सेट 3 4 3 एपिएफ 4 कोशी यसपछि
हामी हेटौँडा यो भलिबलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आजको पहिलो खेल रहनेछ कोशी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफको बिचमा। एक एक सेट दुवै टिमले हात पारेको छ।
भगवती माई दैलेख र नेपाल पुलिस क्लबको बिचमा हामी खेल सम्पन्न गर्नेछौँ।
तेस्रो सेट प्रारम्भ भइरहेको छ।
भगवती माई दैलेख सम्पर्कमा आइसक्नु भएको छ भने नेपाल पुलिस क्लबका खेलाडी मित्रहरू अफिसियल साथीहरूलाई रिपोर्टिङको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एपिएफ 4 अङ्कमा छ भने कोशी 3 अङ्कमा। रोमन बस्नेतको सशक्त प्रहारबाट अङ्क कोशी प्रदेशका लागि। रोमन बस्नेतको सर्भिस रहनेछ कोशीका लागि। डिफेन्स केही कमजोर रहन पुग्यो नरेश सिंह धामीबाट एपिएफका लागि।
यसै गरी यो हिमालय श्रृङ्खला
सरोज चन्दको स्थान उनी रहनेछन्, भारी सम्मानले छन् रुकुम कोटमा, रुकुम पूर्वमा।
चौरी युवा क्लबद्वारा आयोजित राष्ट्रिय स्तरको यो पुरुष भलिबल प्रतियोगिताको आज हामी दोस्रो दिनमा छौँ र यो दोस्रो दिनको पहिलो खेल यानि कि यो प्रतियोगिताको दोस्रो खेल अहिले नेपाल एपिएफ क्लब र कोशी प्रदेश खेलकुद परिषदको बिचमा हुने खेल सम्पन्न गर्दैछ र दुवै टिमले एक एक सेट आफ्नो पक्षमा परिचालित अवस्था छ।
सर्भिस लगातार दुईवटा रिसेप्सन समस्या लिबेरोबाट यो प्रकारको गल्ती अपेक्षा छैन दर्शकबाट। नयाँ अनुभव, लगातार दुईवटा रिसेप्सन समस्या देखियो, यसलाई सच्याउनु पर्नेछ एपिएफले।
र यो तेस्रो सेटमा कोशी प्रदेश 6 र नेपाल एपिएफ क्लब 4 अङ्कको साथमा अहिले यो खेल सञ्चालनमा रहिरहेको छ।
सर्भिस नरेश अवसर
आज हामीले सम्भव भएसम्म समय यो दोस्रो खेल पश्चात महिलातर्फको पनि एउटा दुईटा खेल खेलाउने योजनामा छौँ।
लगातार रुकुमले यो सेटमा लगातार दुईवटा जालीमा उनको प्रहार।
तसर्थ महिलातर्फको यो खुल्ला महिला भलिबल प्रतियोगितामा सहभागी हुनुहुने टिमहरूले पनि आदरणीय आयोजकज्यूहरूसँग सम्पर्क गरी हामीलाई पनि यो रिपोर्टिङको निम्ति सहयोग गरिदिनु हुन म महिला खेलाडी तथा
यो सँगै टाइम आउट रहनेछ भरत चौधरीबाट। कोशी प्रदेश राम्रो देखिन्छ तेस्रो सेटमा। आदरणीय प्रिय दर्शक महानुभावहरू, कोशी हिमालय श्रृङ्खला चौरीबा क्लबको 30औं वार्षिक उत्सव तथा राके सेरा मेला बालुवा 2082 को अवसरमा सुसञ्चालित राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता 2082 हामी रुकुमको तकसेराबाट यहाँहरूको बिचमा नमस्ते सुर्खेतको माध्यमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
अफिसियल साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्तरको भलिबल राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडीहरू समेत केही छिमेकी मुलुक भारतबाट पनि खेलाडीहरूको सहभागिता देख्न सक्छौँ। रमाइलो रहनेवाला छ, हेर्दै गर्नुहोला। लगातार रोमनको सर्भिस, यसपटक उपेन्द्र गैरेले अङ्क दिलाएका छन् एपिएफका लागि। रिसेप्सन डिफेन्स केही कमजोर देखिएको छ लगातार एपिएफका लागि।
आदरणीय आयोजक पदाधिकारीज्यूहरूलाई यो मोबाइलको नेटवर्कको समस्याले गर्दाखेरि फोन सम्पर्क हुन खोजिरहेको छैन नेपाल।
सर्भिस राजकुमारबाट अवसर, निकै राम्रो प्रहार सरोज विष्टबाट।
म त सब बेसी छ।
सरोज बर्देवाको यो उत्कृष्ट प्रहारबाट अङ्क रहनेछ एपिएफका लागि। पछिल्लो समय अनुबन्धित सरोज बर्देवा पछिल्ला खेलहरूमा स्थान पाएका छन् एपिएफबाट, लगातार राम्रो प्रदर्शन पनि गरिरहेका छन्। यो सेरा बालुवामा छाप छोड्न चाहन्छन्, उत्कृष्टता प्रदर्शन गर्न चाहन्छन् सरोज बर्देवा। विगत गण्डकी प्रदेशबाट पनि खेलेर परिचित छन् उनी। विष्णु बस्नेत यसपटक महेन्द्र श्रेष्ठ र उपेन्द्र गैरेको संयुक्त ब्लकबाट रोकेका छन् विष्णु बस्नेतलाई। यस प्रदेशका सशक्त स्ट्राइकर हुन् उनी। पछिल्लो समय लोकप्रिय छन् स्ट्राइक र सर्भिसका लागि। विष्णु मनोजको सेटअप रहनेछ। यसपटक पनि सन्देश विष्टलाई क्रस, सुरेन्द्र केसीको उत्कृष्ट प्रहार एपिएफका लागि।
एपी 12 8 बराबर, एपिएफ 8 कोशी 8, 8-12,
सरोज बर्देवाको सर्भिस लगातार उत्कृष्ट प्रहार सन्देश विष्टबाट।
हेलो।
अघिल्लो पटक विष्णुलाई ब्लक भएपछि मनोजले खोजेका थिए मिडिल ब्लकरलाई, क्विक स्पाइकरलाई।
9-8।
खुल्ला पुरुष फुटसलतर्फको
त्यो रणनीतिलाई सफल रूपमा अन्त्य गरेका छन् सन्देश विष्टले। त्यसैका लागि
पहिलो खेल खलङ्गा भर्सेस भुडुखिम र दोस्रो खेलमा तमन एफसी भर्सेस
सुरेन्द्र केसीको यो प्रहार लागेको छ।
एफसी कलेक्सन बीच
यो ब्लकमा केही आउट भएको छ उनको प्रहार।
सहसान रूपले प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू
उपेन्द्रको सर्भिस
तपाईँहरू छिटोभन्दा छिटो
अवसर विष्णुलाई
पुष्कर खेल ग्राउन्ड भित्र उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बचाउ हुनेछ। प्रयास पनि गरेका थिए रूपेन्द्रले, अन्तिमसम्म राजकुमारलाई टाइम दिए, तर केही ढिला भइसकेको थियो र अङ्क पनि कोसीलाई जानेछ। मनोजको सर्भिस, मनोज सुरेन्द्र यसपटक रोकेका छन् रोमनले। रोमन बस्नेत कोसीका लागि उत्कृष्ट प्रदर्शन गर्छन् विगतका खेललाई हेर्दा। यसपटक पनि आफ्नो कामलाई, भूमिकालाई निर्वाह गरेका छन्। मनोज महेन्द्रको सेटअप रहनेछ राजकुमारका लागि। अघिल्ला गल्तीहरूलाई यसपटक ब्याककोर्टबाट पुरा गरेका छन् राजकुमार निरौलाले एपिएफका लागि।
Result 10-11, APF 10, Koshi 11.
सुन्नु न, स्कुलको अलिकति ल भन, अलिकति उता, अलिकति उता थोरै 2 इन्ची मात्रै, अलिकति उता, सार्ने मात्रै, सार्ने मात्रै,
महेन्द्र श्रेष्ठको सर्भिस, मनोजको सेटअप यसपटक निरवका लागि। सुरेन्द्र केसी शक्तिशाली प्रहार उनीबाट।
11-10.
यो प्रकारको अपेक्षा दर्शकको समर्थकबाट सुरेन्द्र केसीबाट गरेका छन्।
अलिकति अलिकति,
पछिल्ला खेलहरूमा एपिएफका लागि महत्त्वपूर्ण मानिन्छन् उनी, अङ्कका लागि पनि प्रदर्शनका लागि पनि।
भयो भयो भयो।
सेरा बालुवा तकसेरा पनि उनले यो छाप छोड्न चाहन्छन् एपिएफबाट। महेन्द्रको सर्भिस मनोजको सेटमा रहनेछ। यसपटक निरवका लागि उनी नियन्त्रणमा छन्। अवसर राजकुमारलाई प्लेस विष्णुले बचाए। मनोजको सेटअप यसपटक रोमनका लागि। त्योभन्दा पहिला नै लाइन क्रस, अङ्क जानेछ कोसीका लागि। विष्णु, अघि भनेको छु विष्णु बस्नेत यो प्रकारको सर्भिसका लागि चिरपरिचित छन्। पावरफुल जम्प सर्भिस रहन्छ उनीबाट, यसलाई रोक्नुपर्छ, सजिलो नियन्त्रण गर्नुपर्छ एपिएफले। भारी परेको छ फलको सङ्केत, फेरि पनि अङ्क लगातार।
Over head, score कोसीलाई
Vishnu बस्नेतको यो सर्भिसको असर हो। डिफेन्समा केही समस्या छ, रिसेप्सन पुगेको छैन सेन्टरसम्म।
14-11.
यो प्रकारको सर्भिसले पनि टिमलाई लयमा राख्न सक्छ, विपक्षी टिमको रिसेप्सन र डिफेन्सलाई बिगार्न सक्छ, लयलाई बिगार्न सक्छ।
ए यहाँ बल रहेछ।
त्यसकारण सर्भिसको पनि महत्त्व हामी देख्छौँ।
बल रहेछ।
हेर्नु
चुसिन के चुसिन।
यसपटक पावरफुल सर्भिस गरेनन् उनले। सुरेन्द्र सेटअप गर्नेछन् राजकुमारका लागि, फेरि पनि ब्लक लगातार रूपमा। अब अवसर यसपटक लगातारको र्यालीपछि अङ्क एपिएफका लागि। तेस्रो सेट 2 अङ्कको अग्रतामा देखिन्छ, 14 अङ्कको खेल भइरहँदा कोसी।
सर उहाँ इन्टरनेट होला अहिले, मलाई बोलाउनु त सर, आउनु त हजुर, मलाई इन्टरनेट सर हुन्छ नि सर, त्यो हजुर चेक गर्दा त्यो आवाज नआयो भने कमेन्ट आइरहेको छ, आवाज हेर्नु त एकचोटि युट्युबमा
हजुर।
निरवको सर्भिस,
कमेन्ट्रीको आवाज आएको छैन हेर्नु है।
चन्द्रबहादुर राणाको सर्भिस रहनेछ एपिएफका लागि। मनोजको सेटअप, निकै राम्रो प्रहार रहन सक्थ्यो। शैलेन्द्र यादवबाट नेटमा लाग्दै बाहिरिएको छ उनको प्रहार। राजकुमार निरौला अघिल्ला गल्तीहरू यसपटक यो प्रहारबाट पुरा गर्नेछन् उनले।
सक्छौँ सरोज बर्दिवाबाट रोकेका छन् रोमन बस्नेतलाई।
के रे हो र?
विष्णु बस्नेत ब्याककोर्टबाट प्रहारको प्रयास गरेका थिए, बाहिरिएको छन् प्रहार।
खेल त अझै घर पता में कुटुम जाने सिमकार मजा
राजकुमार निरौलाको सर्भिस, शैलेन्द्रको रिसिभ, शैलेन्द्र यादव ब्लक आउट रहनेछन् प्रहार।
17 इक्वल, 17 बराबर।
सरोज बर्देवा उत्कृष्ट प्रहार उनीबाट र अङ्क रहनेछ एपिएफका लागि। तेस्रो सेटमा एक अङ्कको अग्रतामा देख्न सक्छौँ एपिएफलाई।
त्यहाँ काम गरेर म हेर्दा छु कि क्यामेरा चलाउनु।
अङ्क कोशीलाई।
18 बराबर, 18 इक्वल।
सन्देश विष्टको सर्भिस, सुरेन्द्र उत्कृष्ट प्रहार उनीबाट।
एपिएफ 19, कोशी 18, 19-18।
रेफरी जाब जाँ उस गिसे खेप्चे वास लिजा त्यहाँ पर तो बल माले आउनु रेफ्री जाऊ रे मिया गे थेप्चे रे मी चाउ लिजार फसे आउर लिजार त्यहाँ
उपेन्द्र गैरीको सर्भिस एपिएफका लागि।
गीत अक्म किनेर होस् मारा
विष्णु बस्नेतको प्रहार सफलसँग रहनेछ कोशीका लागि।
4 नम्बर रोसी जलो
19 इक्वल, 19 बराबर।
सुरेन्द्र केसी प्लेसमेन्ट 44 अङ्क एपिएफलाई रहनेछ।
20-19,
एक अङ्क अग्रतालाई कायमै राखेको छ, निरन्तरता दिएको छ एपिएफले। दुवै टिमले एक एक सेट जित हासिल गरेका छन्।
नादास बार दोत मेर का ब्लक बनेर
सेटअप विष्णु बस्नेतको यो प्रहार रोमनले सेटअप गरेका थिए
20 बराबर। कोशी 20, एपिएफ 20।
विष्णुका लागि।
हाल्दी कि क्विक पो पऱ्यो के ताडान प्लस पो पऱ्यो के।
विष्णुको सर्भिस उत्कृष्ट प्रहार।
सुरेन्द्र केसीको सर्भिस,
के अरे लिङ्क अप आइसक्यो।
शैलेन्द्र यादव ब्लक भएका छन् यसपटक। राजकुमार Niraula
Service 22-20,
अबाङ डाउन छ किन डाउन छ के अरे?
उत्कृष्ट ब्लक उनीबाट।
APF 22, Koshi 20।
ए यता चाहिँ चुनबाङ गिग चलिरहेछ,
तेस्रो सेट 22 अङ्कको खेल हुँदा 2 अङ्कको अग्रतामा एपिएफ देखिन्छ भने सोही अङ्कलाई रोक्नका लागि
खेल चलाइरहेछ त
के रणनीति अपनाउनेछ कोशी प्रदेश?
टाटा हो। युपिएस छैन। अहिले बिहानै फोन गरे, फोनै लागेन।
भयो अहिले
के अरे जानु त सबाङमा हेर्नुहोस् त अलि छिटै।
यति राम्रो प्रहार रोमनबाट, राजकुमारलाई अवसर, ब्लक भएका छन् उनी। टाइम आउट पछिको रणनीति सफल भएको छ कोशीका लागि।
Koshi 21, APF 22, 21-22।
तेस्रो सेट 21-22मा अगाडि बढिरहेको छ। खेलको रोमाञ्चकता रौनकता थप बढेको छ। दुवै टिमले एक एक सेट जित हासिल गरेको अवस्थामा यो प्रकारको प्रतिस्पर्धा दर्शक समर्थकका लागि रोमाञ्चक रहन सक्छ।
तार फुच्यो भाइ।
निरोप बस्नेतको सर्भिस रहनेछ कोशीका लागि। अवसर राजकुमारलाई, राजकुमार निरौलाको प्रहार ब्लकमा लाग्दै बाहिरिएको छ।
23-21, APF 23, Koshi 21, 23-21।
शैलेन्द्र फेरि पनि ब्लक भएका छन् उनी। यसपटक पनि अवसर शैलेन्द्रले, लगातार ब्लक शैलेन्द्र यादव। अब अवसर रोमन लिनेछन्, रोमन पनि ब्लक, लगातार सशक्त ब्लक डिफेन्स देख्न सक्छौँ एपिएफबाट।
Set point 21, APF 24, Koshi 21, 24-21।
विभागीय सशक्त टिम लगातार 3वटा एटेम्प्ट सफल भएको छ ब्लकमा।
दोस्रो time out.
अन्तत मनोजले अपोजिटमा खेलाएका थिए रोमनलाई, रोमन पनि ब्लक भएपछि अब यो तेस्रो सेट सेट पोइन्टमा रहनेछ एपिएफ। विष्णु बस्नेतलाई केही साथ दिनुपर्छ अन्य स्ट्राइकरहरूले। शैलेन्द्र यादव यो सेटमा केही कमजोर स्ट्राइकर रह्यो उनीबाट, लगातार ब्लक। आशा छ उनीबाट विगतका खेलहरूलाई हेर्दा।
अरे खासी किन ल्यायो यार भाइहरू दसैँ केमा छ
यसपटक अवसर पाएका छन् राष्ट्रिय स्तरको खेलमा कोशीका लागि।
टुक्री यार कि यार भाइ।
सन्तोष महताको सर्भिस रहनेछ एपिएफका लागि।
अब सेट तेस्रो सेट एपिएफ जिन्ता के
विष्णु मनोजको सन्देश ब्लक यसपटक पनि शैलेन्द्र अघिल्लो पटकका लगातार गल्तीहरूलाई यसपटकको ब्लक आउट स्पाइकबाट पुरा गरेका छन्। सेट पोइन्टमा छ एपिएफ। यो तेस्रो सेट हो। एक सेट दुवै टिमले जित हासिल गरेका छन्। रोमनको सर्भिस, इन्द्रको सेटअप रहनेछ सनोजका लागि। नरेशले बचाएका छन् रिटर्न बललाई। गणेश कटुवाल राम्रो डिफेन्स प्लेसमेन्टलाई फेरि पनि गणेश कटुवालको चर्चा गर्नुपर्छ। यो डिफेन्सको टाइप हानेका थिए उनले। राजकुमार मनोज आफै बचाउनेछन्। गणेशको सेटअप शैलेन्द्रका लागि। रूपेन्द्र यसपटक विष्णुले बचाए। शैलेन्द्र यादव यसपटक राम्रो प्रहार गरे उनले। लगातारको प्लेसमेन्टलाई दुई पटक बचाउ गरेका थिए गणेश कटुवाल।
23-24,
कोशीका लिबेरोबाट उत्कृष्ट प्रदर्शन देख्न सक्छौँ र सोही बचाउलाई लाभको रूपमा लिँदै अङ्क परिणत गरेका छन् स्ट्राइकर शैलेन्द्र यादवले अङ्कमा।
एपिएफ जिउ माझी छ जिउमा हेर 23-24 त।
आदरणीय प्रिय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ श्री हिमालय श्रृङ्खला चौरीबा क्लब सेरा बालुवा तकसेराले आयोजना गरेको यो राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता 2082 हामी रुकुम पूर्वको उता उत्तर गङ्गा गाउँपालिकाको तकसेरा सेरा बालुवाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो खेल एपिएफ र कोशी प्रदेशको बिचमा भइरहेको छ। दुवै टिमका लागि पहिलो खेल हो।
सरोज गणेशले अन्त्यसम्म भरपूर रूपमा बचाउको प्रयास गरेका थिए, यद्यपि ब्लक एक तल रहन पुग्यो कोशीबाट र यो सेट 23का विरुद्ध आफ्नो हात पारेको छ एपिएफले।
25-23।
सेटको आधारमा अर्को लामो समय एपिएफ 2 सेट जितेको छ भने एक सेट जित हासिल गर्दै अर्को set जितका लागि उन्मुख रहनेछ कोशी प्रदेश।
यसपछि नेपाल पुलिस क्लब र भगवती my दैलेखको बिचमा हामी खेल सञ्चालन गर्नेछौँ।
खेललाई पाँचौँ सेटमा पुर्याउँदै
तसर्थ दुवै टिमका खेलाडीहरूलाई बाहिर वार्मअप सेसन सकाएर मात्रै कोर्टभित्र प्रवेशको निम्ति म अनुरोध गर्दछु, किनभने हामीसँग समय अत्यन्तै छोटो छ अनि धेरै खेलहरू सम्पन्न गर्नुपर्ने हामीसँग बाध्यता छ।
अगाडि बढ्न चाहन्छ कोशी। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई थाहा छ रुकुम पूर्व पछिल्लो समय नेपालको पर्यटकीय हिसाबले, सांस्कृतिक विविधताका हिसाबले चिरपरिचित छ।
तसर्थ यसलाई मध्यनजर गरेर दुवै टिमका खेलाडी साथीहरूले बाहिर नै वार्मअप सेसन गरिदिनु हुन म अनुरोध गर्दछु।
विभिन्न चौरी पाटनहरू, विभिन्न ताल तलैयाहरू, मनोरम दृश्यहरू यहाँले रुकुम पूर्वलाई निहालिरहनु भएको छ।
नेपाल पुलिस क्लब र भगवती my Dailekh.
सोही प्रकार यो तकसेरा सेरा बालुवामा सुसञ्चालित 23औं वार्षिक उत्सव तथा राखे सेरा बालुवा मेला 2082 अन्तर्गत सुसञ्चालित राष्ट्रिय भलिबल प्रतियोगिता तथा बेजोड सांस्कृतिक प्रस्तुति सहितको यो कार्यक्रमको हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाललाई यहाँहरू हेर्दै हुनुहुन्छ एपिएफ र कोशी प्रदेशको बीचको महाभिडन्त पहिलो खेल हो दुवै टिमका लागि। म कमेन्ट्रीमा छु नारायण खत्री। नमस्ते सुर्खेतबाट हामीलाई हेर्दै र सुन्दै गर्नुभएको छ। विगतदेखि यहाँले देखाउनु भएको माया, यहाँले देखाउनु भएको हौसला र उत्साहका लागि हामी सधैँ तपाईँहरूप्रति ऋणी छौँ, कृतज्ञता छौँ।
आदरणीय आयोजक
सधैँ सोही प्रकारको मायाका लागि हामी अपेक्षा गर्छौँ। यहाँहरूलाई थाहा छ रुकुम पूर्वको बुथ उत्तरगङ्गा गाउँपालिकाको भौगोलिक भूबनावट, यहाँका अप्ठ्याराहरू, चुनौतीहरू सिचोल्दै सामना गर्दै हामी तपाईँहरूलाई भरपुर रूपमा यहाँको रौनकतालाई, यो खेलको कुम्भलाई तपाईँहरूको बिचमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
पदाधिकारीज्यूहरूलाई एकपटक नेपाल पुलिस क्लबलाई सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने हामीसँग नेटवर्कको कारणले गर्दाखेरि फोन सम्पर्क हुन सकिरहेको छैन। छिटोभन्दा छिटो नेपाल पुलिस टिमलाई सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु।
इन्टरनेटमा समस्या, मौसममा समस्या, फोन नेटवर्कमा समस्या, विभिन्न समस्याका बिचबाट तपाईँहरूलाई भरपुर रूपमा हामी लागिरहेका छौँ। तपाईँहरूका गाली ताली सबै प्रकारका कमेन्टहरूलाई हामी भरपुर ग्रहण गर्दै हाम्रो प्रत्यक्ष प्रसारणलाई परिष्कृत गराउने प्रयास गरिरहेका छौँ। चिसो चिसो मौसम छ, देखिरहनु भएको छ। यो कुहिरोले भरिएको सुन्दर दृश्य हो।
खेलातिर
तकसेरा सेरा बालुवाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
त्यति पनि जी सरकार
चौथो सेट प्रारम्भ हुन गइरहेको छ।
विदेशी भएको ठिकै छ।
पहिलो सर्भिस मनोजको सेटअप निरोगको लागि सशक्त ब्लक। एपिएफले ब्लक लाइनलाई सुधारेको छ। पछिल्लो पटक हेऱ्यौँ भने यो सेटमा पनि पहिलो अङ्क ब्लकबाट एपिएफका लागि। मनोज श्रेष्ठको सर्भिस शैलेन्द्र झुकिन पुगे। आफूभन्दा नि पछाडि खेलाडी छ उनले अनुमान गरे, छोडिदिए रिसेप्सनका लागि। यद्यपि ब्याकवर्ड खाली नै थियो। चौथो सेटको सुरुवाती दुई अङ्क एपिएफका लागि। लगातार रूपमा महेन्द्र श्रेष्ठको सर्भिस रहनेछ एपिएफबाट। शैलेन्द्र मनोजको सेटअप रहनेछ यसपटक विष्णुका लागि। विष्णु बस्नेत पनि ब्लक, तर नेट टचबाट अङ्क जानेछ। कोशीका लागि यो भाग्यशाली अङ्क रहनेछ। एपिएफले ब्लक लाइनलाई पनि सुधारेको छ, ब्लकलाई सशक्त बनाएको छ, लगातार रूपमा रोकेको छ विपक्षी स्पाइकरहरूलाई। मनोजको सर्भिस नरेश यो सेटअपमा प्रयास गरेका थिए। यसपटक अघिल्लो पटकको गल्तीलाई यो सशक्त प्रहारबाट पुरा गरेका छन् निरोग बस्नेतले। उत्कृष्ट प्रहार उनीबाट अघिल्लो पटकको बेचैनता र निराशालाई पुरा गरेका छन्, शक्ति प्रदर्शन गरेका छन् उनले आफ्नो प्रहारमा। मनोजको सर्भिस सुरेन्द्र केसी सही प्रकारले प्रत्युत्तर गरेका छन् अपोजिट साइडबाट आफ्नो प्रहारबाट।
एकपछि अर्को सौन्दर्यता प्रहारमा देखिएको छ, ब्लकमा देखिएको छ एपिएफका लागि। यो रणनीतिलाई रोक्नुपर्छ कोशीले। युवा प्रतिभाहरूले परिपूर्ण प्रदेश पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको छ कोशी प्रदेशले पनि। यस पटक सुरेन्द्र केसीले सर्भिसमा गल्ती गरेसँगै अङ्क रहनेछ कोशीलाई।
यस्तो फाइदा रहेछ नि।
बराबरीमा अब टिम चौथो सेट हो। विष्णु बस्नेतको सर्भिस, यस पटक उनको सर्भिसमा हेरिनेछ। अङ्क जानेछ एपिएफका लागि।
खेलाइदिएर पाला
सन्तोष महताको सर्भिस, विष्णु मनोजको सेटअप यस पटक फेरि पनि निरवका लागि। यो ब्लक आउट प्रहारबाट अङ्क रहनेछ कोशीलाई। चौथो सेट पनि उत्कृष्ट प्रतिस्पर्धाबाट शुभारम्भ भएको छ। आदरणीय दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ। निरव बस्नेतको सर्भिस, कोशीबाट नरेश राजकुमार बचाएका छन् निरवले। अब अवसर रहन सक्छ रोमनका लागि। रोमन सरोज सिङ्गल ब्लक गरेका छन् उनलाई। रोमन बस्नेत पछिल्लो समय पछिल्ला सेटहरूमा केही कमजोर प्रदर्शन गरिरहेका छन्, केही फितलो देखिन्छन् उनी।
त्यहाँ भर्याङ थियो नि,
राजकुमारको सर्भिस यस पटक पनि ब्लक, लगातार रूपमा एकपछि अर्को ब्लक देख्न सक्छौँ।
कता लगेछन् यार भर्याङ?
मेला
एपिएफका लागि लगातार 3 अङ्क ब्लकबाट। विष्णु यस पटक पनि कृष्ण रसाइलीको प्रहार नियन्त्रणमा छ। सुरेन्द्र ब्याककोर्टबाट प्रयास गरेका थिए प्रहारको
बल घुम्न हिँड्यो।
ब्लक कोशीबाट शानदार रूपमा। रोमन बस्नेतको सर्भिस, नरेश सरोज बर्देवा उत्कृष्ट प्रहार उनीबाट। सर्भिसमा सरोज, शैलेन्द्र यादवको शक्तिशाली प्रहार यसपटक महेन्द्र श्रेष्ठको हातमा लाग्दै ब्लक आउट भएको छ।
नेवरी कत्रो छिटो के नि हुन्छ। तरस भोलि
शैलेन्द्र यादवको सर्भिस, नरेश अवसर सुरेन्द्रलाई, सुरेन्द्र केसीको यो प्रहार उत्कृष्ट छ। ब्लकमा लाग्दै टाढासम्म गएको छ प्रहार। शैलेन्द्रको स्थानमा अमृत मल्ल मैदान प्रवेश गर्नेछन्।
गाला।
रूपेन्द्र गैरेको सर्भिस, अमृत विष्णु बचाएका छन् रूपेन्द्रले। अवसर सुरेन्द्रलाई, यसपटक ब्लक क्रस गर्नेछन् राजकुमार। कृष्ण उनी पनि ब्लक गरेका छन् लगातार रूपमा एकपछि अर्को फितलो प्रहारहरू, अझ भनौँ सशक्त ब्लक चाहिँ एपिएफबाट देख्न सक्छौँ। ब्लकबाट अङ्क लिइरहेको छ एपिएफ। यसको अर्थ यो हो कि स्पाइकलाई रणनीतिलाई बदल्नु पर्नेछ। ब्लकले बुझेका छन् स्पाइकको डिरेक्सन। डबल ब्लक लगातार रूपमा स्पाइकका लागि।
गाली
रूपेन्द्रको सर्भिस, अवसर सरोज ब्याककोर्टबाट फितलो प्रहार त थियो, सजिलो नियन्त्रण गर्न सक्छ अमृतका लागि।
खुल्ला पुरुष फुटसल तर्फ
यद्यपि सफल देखिएका छन् सरोज बर्देवा ब्याककोर्टको प्रहारबाट पनि।
तमानेस्लीका फुटसल खेलाडी मित्रहरू, तपाईँहरू छिटोभन्दा छिटो फुटसल खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो सँगै चौथो सेटमा 4 अङ्कको अग्रता हामी देख्न सक्छौँ। 10 अङ्कको खेल भइरहँदा एपिएफ
तहन एफसी का फुटसल खेलाडी मित्रहरू तपाईँहरू छिटोभन्दा छिटो फुटसल खेल मैदानमा उपस्थित भइदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँले हेर्दै हुनुहुन्छ श्री हिमालय श्रृङ्खला चौधीवा क्लबद्वारा सञ्चालित राष्ट्रिय भलिबल प्रतियोगिता 2082 कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनुहोला। विभिन्न समस्या, चुनौती र अप्ठ्याराकाहरू बीचबाट हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण लाइभ दिइरहेका छौँ। उपेन्द्र गैरीको सर्भिस, अमृत मनोजको सेटअप रहनेछ यसपटक विष्णुका लागि। लगातार रूपमा मैले भनिरहेको छु, सशक्त ब्लक सन्तोष महता। एपिएफका मिडिल ब्लकरहरू यस पटक सफल छन् ब्लकमा। डिफेन्सलाई भरपुर रूपमा 100 बनाएको छ, 100%। उपेन्द्रको सर्भिस, गणेश पटक मनोजको स्किल पनि नियन्त्रणमा, अङ्क भने जानेछ कोशीका लागि। सुरेन्द्र केसीको प्रहार बाहिरिएको छ। कृष्ण रसाइलीको सर्भिस बाहिरिएसँगै अङ्क एपिएफका लागि। विष्णु यसपटक उत्कृष्ट प्रहार गरेका छन् उनले। धेरै अपेक्षा छ कोशी प्रदेशका समर्थक र दर्शकका लागि र प्रशिक्षकका लागि पनि। बलियो खम्बा हुन् कोशीका लागि। पटक ब्लकमा उनी रोकिएका थिए। नरेश, सुरेन्द्र लगातार दुईवटा प्रहार उनीबाट बाहिरिएको छ।
चार पाँच त माथा
मनोजको सर्भिस,
जर्सी जर्सी आइसक्यो त जर्सी आएर लालती
सरोज, सन्तोष गणेशले फेरि पनि अवसर स्पाइक रहन सक्छ राजकुमारलाई। यसपटक सरोज बर्देवा ब्याकआउटबाट लगातार दुईवटा प्रहार उनको सफल छ। सरोज बर्देवा पछिल्लो समय मैले भनिरहेको छु अनुबन्धित छन्, अवसर पाइरहेका छन् सशस्त्र प्रहरी बलबाट। विगतमा गण्डकी प्रदेशबाट उनले देखाएको प्रदर्शन सुप्रसिद्ध छ दर्शक समर्थकका लागि, लोकप्रिय छन् उनी, परिचित पनि छन्।
आजकल।
हुन सक्छ विष्णुलाई क्रस गर्नेछन्, फेरि पनि अवसर अब निकै उत्कृष्ट शक्तिशाली प्रहार देख्नुहुन्छ भने सन्तोष महताबाट लगातार रूपमा ब्लकमा, स्पाइकमा, सबै काममा उत्कृष्टता प्रदर्शन गरेका छन् सन्तोषले।
आउरा रमाइलो जोर छ
विष्णु यसपटक उनको प्रहार ब्लक आउट भएको छ। अङ्क रहनेछ कोशीका लागि।
मारे।
विष्णु बस्नेतको सर्भिस, नरेश, सरोजको लगातार रूपमा ब्लक, एक पछि अर्को ब्लक देख्न सक्छौँ एपिएफबाट। रोशन श्रेष्ठ अवसर लिएका थिए सेटमा, यतापि उनलाई पनि रोकेको छ एपिएफले। यो सेटमा सशक्त ब्लक देख्न सक्छौँ एपिएफबाट। सन्तोष महताको सर्भिस,
भुतल होइन नि।
नेपाल पुलिस क्लबका खेलाडी भाइहरू बाहिर नै वार्मअप सेसन गरिदिएर
यसपटक हेरौँ उनको सर्भिस,
कोर्टभित्र प्रवेशको निम्ति म अनुरोध गर्दछु, किनभने हामीसँग समय अत्यन्त छोटो छ। यो समयले काटिएको खण्डमा हामीले थुप्रै खेलहरू आज सम्पन्न गर्नुपर्ने हामीसँग बाध्यता छ। तसर्थ यो समयको पाउलीलाई बुझेर।
कृष्ण रसाइलीलाई प्रतिस्थापन गर्दै सन्देश विष्ट मैदान प्रवेश गर्नेछन्। सुधारका सेटमा राम्रो प्रदर्शन गरेको थियो सन्देशले पनि। निरोध बस्नेत सर्भिसमा रहनेछन् कोशीका लागि। एरर उनीबाट सर्भिस गल्ती, अङ्कको आवश्यकता छ कोशीका लागि। यो प्रकारको गल्तीहरू रोक्नुपर्छ।
जय है
राजकुमारको सर्भिस मनोजको सेटअप रहनेछ। यसपटक उत्कृष्ट प्रहार अमृत मल्लबाट। रोशन श्रेष्ठको सर्भिस रहनेछ कोशीबाट।
ए जय कि देखेको कि
राजकुमार विष्णुको शानदार बचाउ भने अमृत ब्लक भएका छन् उनी।
जात्रा
राम्रो बचाउ क्रस सन्देशले गरेका छन्। क्रस गर्नेछन् राजकुमार, प्रहार गरेका छन् उनले। अमृत बचाएका छन् सुरेन्द्रले, आफै प्रहार गर्नेछन्। केही कन्फ्युजन। मनोजको विष्णु राम्रो बचाउ, अवसर सन्देशलाई प्लेसमेन्ट नरेशले बचाएका छन्। यो र्यालीमा लगातारको र्याली। अमृत उनको टेक्निक ब्लकआउटको प्रयास थियो, यद्यपि ब्लकलाई टच गर्न सकेनन् उनले आफ्नो प्लेसमेन्टबाट। जाने एपिएफलाई केही समय लामो र्याली चल्यो, यो र्यालीको सुखद अन्त्य गरेको छ एपिएफले।
है चिम्के आखिरीमा स्कुल नफुट
सुरेन्द्र केसी शक्तिशाली प्रहार उनीबाट। 6 अङ्कको अग्रतामा चौथो सेटमा यो अग्रतालाई कायमै राखेर सेट अन्त्य गर्छ भने यो खेल एपिएफले आफ्नो पक्षमा लिनेछ। आफ्नो खेलको पहिलो खेल कोशी विरुद्ध जित हासिल गर्नेछ। यद्यपि कोशीले यो अग्रतालाई घटाएर रोक्न सक्छ भने यो खेल पाँचौँ सेटमा लम्बिनेछ।
जय के
सर्भिस जसमिन मनाङले खेलेको छ कोशी। बलिराम चौधरी
नै चिम्के
बलिराम चौधरीको सर्भिस, मनोजको सेटअप। यसपटक उत्कृष्ट प्रहार देख्न सक्छौँ शैलेन्द्र यादवबाट।
जय के आखिर स्कुल नि है आज स्कुल नजाने बेला त
नरेश उत्कृष्ट बचाउ, उनको प्रहार नेटमा यसपटक लगातार कोशीका स्ट्राइकरहरूमा निराशा देखिएको छ।
ल स्कुल नफुट जय दिमा है
प्रहारहरू सफल भइरहेका छैनन्, यसर्थ अङ्कहरू गइरहेको छ विपक्षीलाई एपिएफलाई। अब भने 7 अङ्कको अग्रता देख्न सकिन्छ एपिएफका लागि।
ल नै चिम्के
विष्णुको स्थानमा सचित फुलामी मगर मैदान प्रवेश गर्नेछन्।
रोशन उठाएका छन् बलिराम चौधरीले। राजकुमार यसपटक उनको प्रहार भइरहेको छ। आदरणीय प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छ हामीले पूर्व निर्धारित गरेको समय तालिका अनुसार खेल सुसञ्चालित नहुन सक्छ। मौसमले लगातार रूपमा खेल खेलाउनु पर्ने बाध्यता भएको छ। यद्यपि यहाँहरूले हाम्रो पेज र युट्युब च्यानललाई फलो गरिरहनुहोला, खेल भइरहनेछन्। समय तालिका अनुसार तपाईँहरू हेर्नुभयो भने छुट्न सक्छ। तपाईँहरूले हेरिरहनु भएको खेल हो श्री हिमालय श्रृङ्खला चौरीबा क्लब रुकुम पूर्व तथा उत्तरगङ्गा गाउँपालिका सेरा बालुवाबाट सुसञ्चालित यो खेल राष्ट्रिय भलिबल प्रतियोगिता 2082 हेर्दै हुनुहुन्छ। शैलेन्द्र लगातार ब्लक गरिरहेको छ एपिएफले। स्पाइक र ब्लकबाट अङ्क समानान्तर प्राप्त गरिरहेको छ एपिएफले। यो टिमका लागि बलियो आधार रहन सक्छ। अन्य खेलमा यो डिफेन्सलाई निरन्तरता दियो भने बलियो टिम साबित रहन सक्छ एपिएफ पनि। अन्य टिमले पनि एपिएफको खेललाई निहालिरहेका छन्, डिफेन्सलाई परास्त गर्नुपर्नेछ। पारस सिंहको सर्भिस धैर्यसँगै अङ्क रहनेछ कोशीका लागि। यो सँगै कोशी प्रदेश विरुद्ध एपिएफले आफ्नो पहिलो खेल 3-1 सेटका आधारमा जित हासिल गरेको छ। हार्दिक बधाई छ एपिएफलाई र उत्कृष्ट खेल प्रदर्शन गर्ने कोशी प्रदेशलाई पनि आगामी खेलका लागि शुभकामना छ। यसपछिको खेल नेपाल पुलिस क्लब र भगवती माई गाउँपालिका दैलेख बीच हुनेछ। कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने भगवती माई गाउँपालिकाबाट यहाँलाई थाहा छ 3जना भारतीय स्टेट प्लेयरहरू यहाँले देख्नुहुनेछ। मैले भनेको छु हामीले अपलोड गरेको समय तालिका अनुसार खेल सुसञ्चालित नरहन सक्छ। हामीले खेलाउनु पर्ने समयमा मौसमले प्रतिकूलता सिर्जना गरेका कारण मौसमको अवस्था जति बेला खेलाउन योग्य छ, अनुकूल छ, हामी सोही समयमा खेल सञ्चालन गर्ने अफिसियलबाट जानकारी पाएका छौँ।
कर्णाली प्रदेश
त्यसकारण हामीलाई हेर्दै गर्नुहोला, फलो गरिरहनुहोला, पछ्याइरहनुहोला पेज र युट्युब च्यानललाई।
र
कस्तो लागिरहेको छ? मैले भनिरहेको छु रमणीय स्थल, पर्यटकीय र सांस्कृतिक हिसाबले चिरपरिचित लुम्बिनी प्रदेशको एकमात्र खेल त सकियो। हो त अर्को नै आउला।
सर नेट त डाउन भयो त,
डाउन भयो।
सट्टै गयो क्या, सट्टै गयो के अरे।
हजुर गएको
अँ ब्याकअप सक्यो कि
गएको हो,
गयो।
गएको छैन।